राजा प्रताप मल्लको बारेमा आज हामी छलफल गर्दैछौँ। सबैभन्दा पहिले नाममै जाउँ। नाम नै उनको के छ त? प्रताप छ। प्रतापको अर्थ चाहिँ के हुन्छ? एकदमै पराक्रमी अर्थात् एकदमै शक्तिशाली भन्ने अर्थ आउँछ प्रतापको अर्थ। त्यही भएर प्रताप मल्ललाई चाहिँ मल्लकालका शक्तिशाली राजा भनेर पनि भन्ने गरिन्छ। प्रताप मल्लको सबैभन्दा पहिलो नामबाटै जाउँ। प्रतापको अर्थ पराक्रमी वा शक्तिशाली, त्यसैले प्रतापको अर्थ चाहिँ मल्लकालका प्रतापी राजा वा मल्लकालका शक्तिशाली राजा भनेर हामी प्रताप मल्ललाई चिन्छौँ। मल्लकालका शक्तिशाली राजा, मल्लकालका चाहिँ शक्तिशाली राजा थिए। त्यो प्रतापबाट नै थाहा हुन्छ, पराक्रमी वा शक्तिशाली भन्ने प्रतापको अर्थ भयो। अब त्यसपछि प्रतापका प्रत्येक शब्दलाई हेर्छौँ हामी। प्रताप चाहिँ केबाट बनेको छ? प्रबाट बनेको छ। हेर्नु त, प्रताप चाहिँ पहिले पबाट बनेको छ, पबाट प्र आउँछ। यो पबाट चाहिँ विभिन्न चिजहरू पबाट, प्रबाट हेर्नु है, प्रबाट प वा प्रबाट, पबाट चाहिँ सबभन्दा पहिले के सम्झिने त? प्रेमी। पबाट प्रेमी भनेर सम्झिने। प्रताप मल्ललाई चाहिँ हामी के भन्छौँ त? प्रेमी राजा भनेर पनि चिन्ने गर्छौँ। प्रताप मल्ललाई किन प्रेमी राजा भनेको त? छोराको निधन भइसकेपछि उनका छोराको चक्रवर्तीको चाहिँ निधन भयो। निधन भइसकेपछि रानी चाहिँ छोराको निधनले गर्दा शोकमा गएको बेला रानीको चित्त बुझाउनको लागि उनले रानी पोखरी निर्माण गरेका थिए। त्यही भएर रानीलाई धेरै प्रेम गर्थे। त्यो कारणले गर्दा छोराको निधनमा उनले रानीको चित्त बुझाउनको लागि रानी पोखरी निर्माण गरे भनेर सम्झिने। पबाट प्रेमी राजा, प्रेमीबाट हामी के सम्झिने त? रानी पोखरीको निर्माण गरेका भनेर सम्झिने। छोराको चित्त बुझाउनु, छोरा चक्रवर्ती मल्लको निधन भयो बेला रानी चाहिँ शोकमा भएको बेला रानीको चित्त बुझाउनको लागि उनले के गरेका त? रानी पोखरी निर्माण गरेका भनेर सम्झिने। प्रेमीबाट रानी पोखरी निर्माण। सबैभन्दा पहिले हामी के लेख्यौँ त? रानी पोखरीको निर्माण गरेका थिए भनेर सम्झिने। अनि त्यस्तै पबाट अरू पनि छ है। यो पबाट चाहिँ प्रेमी राजा भयो। प्रेमीको अर्थ उनले रानी पोखरीको निर्माण गरे प्रेमले, रानीसँगको प्रेमले गर्दा। अनि त्यसपछि अर्को पबाट के बुझ्ने भनेपछि पबाट उनी 15 भाषा ज्ञाता थिए। पबाट 15 भनेर सम्झिने। उनी चाहिँ के थिए त? पबाट 15 भाषाका ज्ञाता थिए। 15वटा विभिन्न भाषाहरू उनलाई आउँथ्यो। 15 भाषाका ज्ञाता, 15 भाषाका ज्ञाता भनेर सम्झिने पबाट नै। अनि त्यस्तै अर्को पबाट हामी के सम्झिन्छौँ त? पबाट परबाट हेर्न मिल्ने दूरबीनको पहिलो प्रयोग गर्ने राजा प्रताप मल्ल हुन्। प भनेको परबाट हेर्न मिल्ने दूरबीनको पहिलो प्रयोग गरेका, पादरीले उनलाई दूरबीन उपहार दिएका थिए। पबाट परबाट हेर्न मिल्ने भनेर सम्झिनु होला। मैले यहाँ दूरबीन मात्र लेखेँ। परबाट हेर्न मिल्ने दूरबीनको पहिलो प्रयोग गर्ने राजा पनि को हुन् त? प्रताप मल्ल नै हुन्। दूरबीनको पहिलो प्रयोग भनेर पबाटै यो तीनवटा चिजलाई सम्झिने, पहिलो प्रयोग। अब यसपछि प्रतापको प्र त भइहाल्यो। प्रपछि के छ त? ता रहेको छ। प्रताप हामी नाममा गइरहेको छौँ। प्रबाट यो तीनवटा चिज भयो। प्रपछि के छ त? ता रहेको छ। प्रताप मल्लको नाममा प्रपछि ता भएको छ। अब हामी ताबाट के सम्झिन्छौँ? तान्त्रिक विद्याद्वारा काल भैरवलाई हँसाउने राजा पनि को थियो त? प्रताप मल्ल थिए। ताबाट चाहिँ के बुझ्ने त? तान्त्रिक विद्याद्वारा काल भैरवलाई हँसाउने राजा पनि प्रताप मल्ल नै थिए भनेर बुझ्ने। ताबाट तान्त्रिक विद्याबाट काल भैरवलाई हँसाउने, तान्त्रिक विद्याबाट काल भैरवलाई हँसाउने राजा पनि को थियो त? प्रताप मल्ल नै थिए। अब प्रताप भयो है। अब त्यसपछि पबाट प्रतापको अब प बाँकी छ, प्रताप प। अब पबाट हामीले के बुझ्ने भनेपछि पबाट उनी पापी राजा भनेर पनि सम्झिने। यसो सम्झिँदाखेरि पापी भनेर सम्झिने। अब कसरी पापी भनेर म दुई तिनवटा बुँदामा तपाईँहरूलाई भन्छु। पहिलो कुरो प्रताप मल्लले के गरेका थिए भने आफ्नै बुबालाई थुनामा राखेर राजा भएका थिए। यो आधारमा पापी भनेर सम्झिनुहोस्। एउटा राजालाई थुनामा राखेर, हुन त उनका राजा सिद्धि नरसिंह मल्ल चाहिँ उनको दिमागी हालत ठिक थिएन, त्यही भएर थुनामा राखेका थिए। अब त्यही पनि हामी राजालाई चाहिँ थुनामा राखेका भनेर सम्झिने। पापीबाट पहिलो चिज के सम्झिने त? आफ्नै बुवालाई थुनामा राखेर राजा बनेका। बुवाको नाम हो सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्ललाई चाहिँ बौला राजा भनिन्छ। उनलाई थुनामा राखेर उनी चाहिँ के भएका थिए? राजा बनेका थिए। बुवालाई थुनामा मात्रै मैले भने है। अनि अर्को पापी उनको के शब्द रहेको छ भने चाहिँ उनले नाबालिका रजस्वला नभएकी बालिकालाई चाहिँ बलात्कार गरेर उसको हत्या, उसको निधन भयो। निधन भएको सकेपछि त्यो पापबाट मुक्ति हुनको लागि चाहिँ उनले के गरे? 3 महिनासम्म पशुपतिमा कोटी होम लगाएका थिए। पशुपतिमा 3 महिने कोटी होम पनि उनले लगाएका थिए। यो पनि पापबाटै मुक्ति हुनको लागि पशुपतिमा कोटी होम लगाएका थिए। त्यही भएर पापीकै पोइन्टमा चाहिँ मैले यसलाई राखिदिएँ। पशुपतिमा 3 महिने कोटी होम लगाएका थिए। अनि त्यसपछि अर्को यिनको केसमा के भएको थियो भनेपछि उनले चाहिँ बुढानीलकण्ठबाट पानी ल्याउँदाखेरि, बुढानीलकण्ठबाट राजदरबारमा पानी ल्याउँदाखेरि चाहिँ अनि उनले चाहिँ राति सपनामा परेको थियो। सपनामा चाहिँ बुढानीलकण्ठ भगवान आएर तैँले चाहिँ र मलाई किन चलाइस्, अब तेरो शाखा सन्तानले चाहिँ मेरो दर्शन गर्यो भने तेरो शाखा सन्तानको नाश हुनेछ भनेर राति सपनामा श्राप दिएको कारणले गर्दा प्रताप मल्लको पालादेखि चाहिँ के हुन्छ, बुढानीलकण्ठमा राजपरिवारले दर्शन गर्न नपाउने भन्ने नियम रहेको छ। त्यसलाई पनि पापीबाट नै सम्झिनु होला है। पानी ल्याउँदाखेरि, बुढानीलकण्ठबाट पानी ल्याउँदाखेरि, कुलाबाट पानी ल्याउँदाखेरि राति सपनामा चाहिँ भगवान आएर अब तेरो शाखा सन्तानले चाहिँ मेरो दर्शन गर्यो भने नष्ट हुनेछ भनेदेखि चाहिँ राजा परिवारले बुढानीलकण्ठको दर्शन गर्न बन्देज गरिएको छ। त्यसरी सम्झिने। अनि त्यसपछि प्रताप मल्ल चाहिँ यो पापबाट मोक्ष हुनु पर्यो। पाप त धेरै गरे मानौँ, पापबाट मोक्ष हुनु पर्यो। मोक्ष हुनुको लागि उनले के गरे? मोक्ष हुनुको लागि उनले धेरै मन्दिरहरू बनाए। पशुपतिमा कोटी होम लगाए, यो त मैले भनि नै हालेँ, पशुपतिमा 3 महिने कोटी होम लगाएका थिए, एउटा भयो। अनि उनले चाहिँ के गरे? दक्षिणकाली मन्दिरको स्थापना गरेका थिए। दक्षिणकाली मन्दिरको स्थापना गरे भनेर सम्झिनु होला यो मोक्ष हुनको लागि है। यो प्रताप मल्लको पाप गरे, पापबाट मोक्ष हुनको लागि दक्षिणकाली मन्दिरको स्थापना गरे भनेर सम्झिनु होला। कालभैरवको मूर्ति पनि बनाएका थिए। दक्षिणकाली मन्दिरको स्थापना र कालभैरवको मूर्ति पनि उनले निर्माण गरेका थिए पापबाट मोक्ष हुनको लागि भनेर सम्झिने। कालभैरवको मूर्तिको स्थापना पनि उनले गरेका थिए। अब यसपछि के सम्झिने त, मैले यसलाई ठ्याक्कै माथितिर लिएँ। अब एकैछिन है, यो यतिसम्म सम्झिसकेपछि मैले यसलाई फेरि अघि लेखेको कुरा हेरेँ। अब अघि यहाँ के लेखाएको छ त हेर्नु त, प्रताप मल्ल चाहिँ के थिए त? प्रताप मल्ल चाहिँ प्रेमी राजा थिए। उनले के निर्माण गरेका थिए? रानी पोखरी निर्माण गरेका थिए। अब एकैछिन हामी रानी पोखरीमा चाहिँ कसरी सम्झिने हेर्नु त, रानी पोखरी निर्माण गरेका थिए भनेर सम्झिने। अब रानी पोखरी कस्तो छ? रानी पोखरी चार आकार कुनेको छ, यस्तो चार आकारको छ, चौकुने रानी पोखरी छ भनेर सम्झिने। यो चौकुनेबाट उन के सम्झिने भने प्रताप मल्लले चार कुने मुद्रा प्रकाशन गरेका, चौकुनेबाट रानी पोखरी चौकुने आकारको छ भनेर सम्झिने। चौकुनेबाट प्रताप मल्लले चाहिँ चार कुने आकारको मुद्रा पनि निष्कासन गरेका थिए भनेर सम्झिने। चार कुने मुद्रा मात्र लेखे, उक्त मुद्रामा आफ्नी रानीको नाम लेखेका थिए। मुद्रामा रानीको नाम लेख्ने चाहिँ प्रताप मल्ल नै हुन् यो रानी पोखरीबाट। अनि अर्को रानी पोखरीबाट के सम्झिने, रानी पोखरीको बिचमा चाहिँ एउटा बालगोपालेश्वरको मन्दिर छ, जुन मन्दिर भाइटिकाको दिन मात्रै खुल्छ। अब यो बालगोपालेश्वरको मन्दिरको रङ कस्तो छ त? सेतो रङको छ भनेर बुझ्ने। अब सेतो रङको छ भन्ने बित्तिकै रानी पोखरी यो सेतो रङको छ भन्ने बित्तिकै अब अर्को कुरा के सम्झिने भनेपछि प्रताप मल्लले सेतो मच्छिन्द्रनाथको रथयात्रा पनि सुरुवात गरेका थिए भनेर सम्झिने। प्रताप मल्लले सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन, सेतो मच्छिन्द्रनाथ मात्र लेखे, सेतो मच्छिन्द्रनाथको रथयात्राको प्रचलन चलाउने राजा पनि को रहेछन् त? प्रताप मल्ल छन्। अनि प्रताप मल्ल चाहिँ एकदमै धेरै सबै कुरामा चाहिँ उनलाई नलेज थियो। उनले कविताहरू पनि लेख्थे। कविताहरू लेख्ने हुनाले उनलाई के भनिन्थ्यो? प्रताप मल्ललाई कवीन्द्र भनेर पनि भनिन्थ्यो। कविताहरू धेरै लेख्ने हुनाले उनले नामको अगाडि चाहिँ कवीन्द्र लेख्न रुचाउँथे। प्रताप मल्ललाई कवीन्द्र भनेर पनि भनिन्थ्यो, किनकि उनले कविता लेखे। अब प्रताप मल्लले पनि कविता लेखेका छन्, एउटा कविता त हामी पनि लेखिदिउँ होइन त, हामीलाई पनि एउटा कविता लेख्नु पर्यो। ल एउटा कविता हामी के लेख्छौँ थाहा छ? ल प्रताप मल्लको कविता थियो, उनलाई कवीन्द्र भनेर भनिन्थ्यो। अब हामी पनि एउटा कविता लेखिदिन्छौँ। ल कविता, अब प्रतापको कविता लेख्नुभन्दा अगाडि मैले सानो जानकारी के बनाएँ भनेपछि प्रताप मल्लले भारतको कुचबिहारबाट डोली झिकाएर चाहिँ उनले विवाह गरेका थिए। हरिसिद्धिको नाच हेर्दा हेर्दै चाहिँ प्रताप मल्लको निधन भएको थियो। प्रताप मल्ल निधन हुँदाखेरि नौवटी रानी चाहिँ के भएका थिए त? सती गएका थिए। नेपालको इतिहासमा चाहिँ सबैभन्दा धेरै सती जाने भनेको चाहिँ फेरि प्रताप मल्ल होइन।
सबैभन्दा धेरै सती जाने योग नरेन्द्र मल्ल हुन्, तर प्रताप मल्ल निधन हुँदाखेरि चाहिँ नौवटी रानी चाहिँ सती गएका थिए भनेर सम्झिने है। अब म कवितालाई जोड्छु। भोटसँग युद्ध गरी कुतीसम्म शासन, कुचबिहारबाट डोला झिकाई विवाहको आसन, हरिसिद्धिको नाच हेर्दा हेर्दै गए, निधन हुँदा नौवटी रानी सती जाँदा भए। फेरि सुन्नुहोस् त, भोटसँग युद्ध गरी कुतीसम्म शासन भनेर सम्झिने। हेर्नु त, भोटसँग, अब एउटा कविता हामी पनि लेखौँ, प्रताप मल्लले त धेरै कविता लेखे। भोटसँग युद्ध गरी, भोटसँग युद्ध गरी कुतीसम्म शासन, भोटसँग युद्ध गरी कुतीसम्म शासन, कुचबिहारबाट डोला झिकाई विवाहको आसन। भोटसँग युद्ध गरी कुतीसम्म शासन, कुचबिहारबाट डोला झिकाई विवाहको आसन, कुचबिहारबाट डोला झिकाई विवाहको आसन, हरिसिद्धिको नाच हेर्दा हेर्दै गए, कुचबिहारबाट डोला झिकाई विवाहको आसन, हरिसिद्धिको नाच हेर्दा हेर्दै गए, निधन हुँदा नौवटी रानी सती जाँदा भए। ल यसपछि हरिसिद्धिको नाच हेर्दा हेर्दै गए, हरिसिद्धिको नाच, हरिसिद्धिको नाच हेर्दा हेर्दै गए, हरिसिद्धिको नाच हेर्दा हेर्दै गए, निधन हुँदा नौवटी रानी सती जाँदा भए भनेर सम्झिने। बाँकी रहेको प्रताप मल्लको बारेमा यो कविताबाट टोटल्ली डिटेल आइहाल्यो। निधन हुँदा नौवटी रानी, निधन हुँदा नौवटी रानी सती जाँदा भए, सती जाँदा भए। अब प्रताप मल्लको बारेमा त धेरै माथि मैले भनिहालेँ, अब बाँकी रहेको यो कविताबाट हेर्नु त, भोटसँग युद्ध गरी कुतीसम्म शासन, उनले भोटसँग युद्ध गरेर चिनको कुतीसम्म चाहिँ शासन पुर्याएका थिए भन्ने गरिन्छ। कुतीसम्म चाहिँ उनको शासन रहेको थियो। कुचबिहार, भारतको कुचबिहारबाट चाहिँ डोला झिकाएर उनले विवाह गरेका थिए। महारानीलाई चाहिँ भारतको कुचबिहारबाट ल्याएर नेपालमा बिहे गरेका थिए भन्ने गरिन्छ। कुचबिहारबाट डोला झिकाई विवाहको आसन। अनि उनको निधन चाहिँ हरिसिद्धिको नाच एकदमै नाचगानमा चाहिँ एकदमै रमाउने राजा थिए, त्यही भएर उनको निधन चाहिँ हरिसिद्धिको नाच हेर्दा हेर्दै उनको निधन भएको थियो। र प्रताप मल्लको निधन हुँदाखेरि नौवटी रानी चाहिँ सती गएका थिए। यो हो प्रताप मल्लको बारेमा सम्पूर्ण जानकारी। र यति भिडियो चाहिँ 2-3 पटक हेर्नुभयो भने तपाईँहरूले चाहिँ प्रताप मल्लको बारेमा टोटल्ली जानकारी पाउन सक्नुहुन्छ। अब अर्को भिडियोमा हामी भेट हुने नै छौँ। हस्, आजको लागि छुट्टिन्छौँ। नमस्ते सबैजनालाई।